अमेरिकी अनुदान सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यक्रम संसदबाट पारित गर्ने या नगर्ने भन्नेमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रै ध्रुवीकरण बढेको छ। सरकारले एमसीसी चालु संसद अधिवेशनबाटै पारित गर्ने बताइरहँदा आफ्नै दल नेकपामा भने विवाद बढ्दै गइरहेको छ, जसको कारण नेकपाले एमसीसी सम्झौतालाई टुङ्ग्याउने जिम्मा प्रधानमन्त्री सहित पार्टीका शीर्ष नेताहरू सम्मिलित पार्टी सचिवालयलाई दिएको छ। तर नेकपाका सांसदहरू भने संसदमा यसको विरोधमा आवाज उठाइरहेका छन्।
अमेरिकी दूतावासबाट यो इन्डो पेसिफिक रणनीतिसँग चाहिँ सम्बन्धित छ भनिसकेपछि कुनै पनि देशको सैन्य गतिविधिमा संलग्न नहुने नेपालको विदेश नीति अनुरूप एमसीसीमा सहभागी अब हुने कि नहुने भन्ने प्रश्न जटिलतातर्फ अग्रसर भइरहेको छ।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले 2074 सालको भदौमा नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा हस्ताक्षर गरेको थियो। तर सम्झौता भइसकेपछिका समयमा अमेरिकाले उसको सामरिक रणनीति इन्डो पेसिफिकसँग एमसीसीलाई जोडेको भन्दै कतै एमसीसीमा सहभागी हुनुको अर्थ उक्त सैन्य रणनीतिमा पनि सामेल हुनु त होइन भन्ने प्रश्नले अहिले सत्तारूढ दलका नेतालाई गाँजेको छ। तर नेकपाकै नेतृत्वमा रहेको सरकार भने चालु संसद अधिवेशनबाट जसरी भए पनि एमसीसी अनुमोदन गरेरै छाड्ने बताउँछ।
त्यसमा त कुनै दुविधा नै छैन, म प्रश्न छु। सरकारले जे प्रस्ताव लगेको छ, जो प्रस्ताव लगेको छ त्यो प्रस्ताव पार्लियामेन्टबाट अप्रुभ हुन्छ, हुनु जरुरी छ र त्यसो गरेर नै हामी अगाडि बढ्ने हो, त्यसमा कुनै दुविधा भएन। यद्यपि पार्टीले अफिसियल्ली निर्णय गर्न बाँकी छ, निर्णय गर्छ, त्यसमा पार्टीको निर्णयको कुरा पर्खिने कुरा भयो। सरकारको दृष्टिकोण प्रष्ट छ, मैले सरकारको तर्फबाट भन्दा।
एमसीसी अन्तर्गत अमेरिकाले लागू भएको 5 वर्षमा झन्डै 50 करोड अमेरिकी डलर बराबरको रुपियाँ नेपालको पूर्वाधार विकासको लागि अनुदान दिनेछ। सोही समयभित्र नेपाल सरकारले ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट झन्डै 15 अर्ब रुपियाँ खर्च गर्नुपर्नेछ। तर सम्झौता अनुमोदन भएपछि नेपालको संविधान र कानुनसँग बाझिएमा एमसीसी नै हाबी हुने प्रावधानका कारण नेकपाकै नेताहरू पार्टी नेतृत्व र सरकारसँग असन्तुष्टि जनाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।